तपाईहरूसँग रहून्। सन्त जोन अनुसार सुसमाचारबाट लिएको पाठ। यीशु जैतुन पहाड जानुभयो। भुकभुक उज्यालो हुँदा उहाँ फेरि मन्दिरमा आउनुभयो। सबै मानिसहरू पनि उहाँ कहाँ आए र उहाँले बसेर शिक्षा दिन लाग्नुभयो। व्यभिचार गर्दा पकडा परेकी एउटी आइमाईलाई शास्त्री र फारसीहरूले ल्याएर माझमा राख्दै उहाँलाई भने, गुरुज्यू, यो आइमाई व्यभिचार गर्दा गर्दै पकडा परेकी हो। विधानमा मोइजाले यस्ता आइमाईहरूलाई ढुङ्गाले हिर्काई मार्नु भन्ने आदेश हामीलाई दिनुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ? उहाँमाथि कुनै दोषारोपण गर्न पाइएला कि भनी उहाँको जाँच गर्न तिनीहरूले यसो भनेका थिए। यीशुले चाहिँ निहुरिएर आफ्नो औँलाले भुइँमा केही लेख्न लाग्नुभयो। तिनीहरूले एकहोरो सोधिरहँदा उहाँले सोझो बसेर भन्नुभयो, तपाईँहरूमध्ये जो पाप रहित छ उनैले सबैभन्दा पहिले उसलाई ढुङ्गा हिर्काउनु। फेरि निहुरिएर उहाँ भुइँमा लेख्न लाग्नुभयो। यो सुनि ठुलादेखि लिएर सबै एक एक गर्दै तिनीहरू त्यहाँबाट हिँडे। यीशु मात्र त्यहाँ छोडिनुभयो। माझमा उभिएकी ती आइमाई पनि त्यहीँ सोझो बसेर यीशुले त्यस आइमाईलाई भन्नुभयो, नारी, खोइ ती कहाँ गए? तिम्रो निर्णय गर्ने कोही भएनन्? उसले भने, कोही भएनन् प्रभु। तब यीशुले भन्नुभयो, म पनि तिम्रो निर्णय गर्दिनँ। अब आफ्नो बाटो लाग, अब उपरान्त पाप नगर्नु। यो हो प्रभुको सुसमाचार। ख्रीष्टमा मेरा प्रिय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, आजको सुसमाचारमा मनन चिन्तन गर्दा आजको सुसमाचारको विषयमा हामी पाउँछौँ सत्यमा स्वतन्त्रता, फ्रिडम इन ट्रुथ। आजको सुसमाचारमा विशेष व्यभिचारमा फँसेको स्त्री, यीशु र समाज, यो विषयमा हामी वार्तालाप भएको पाउँछौँ। अनि अन्तमा यीशुले दोषी नठहराई त्यो व्यभिचारी स्त्रीलाई जान दिएको यो हामी वर्णन पाउँछौँ। शास्त्री र फारसीहरूले ती महिलालाई यीशु कहाँ ल्याए। व्यवस्था अनुसार ढुङ्गाले हानेर अब मार्न पर्ने, अब त्यो व्यवस्थाको आडमा उनीहरूले ल्याए। तर उनीहरूको भित्र एउटा भेस्टेड इन्ट्रेस्ट पनि थियो, एउटा मोटिभ पनि थियो। उनीहरूले यो घटनाद्वारा यीशुलाई जाँच्न चाहनुहुन्थ्यो। त्यसै कारणले ल्याएर यो स्त्रीको व्यवहार दिन्छ। अब यहाँ यीशुले तुरन्तै उत्तर दिनुको बदलामा उहाँले भुइँमा घोप्टेर आफ्नो औँलाले केही कुरो लेखेको हामी त्यो व्याख्या सुन्यौँ। अनि त्यसपछि तिमीहरूमध्ये जो पाप रहित छौ उसैले पहिला ढुङ्गा फ्याँकोस्। अनि यो सुन्दाखेरि हामीले अहिले पढ्यौँ नि, ठुलोदेखिको सानो सबै एक एक गर्दै सबै त्यहाँबाट हिँडे। अब यो सुसमाचारले हामीलाई दुईवटा महत्त्वपूर्ण सत्यहरू सम्झाउँदछ। र पहिलो हो, अभियसली हामी सबैकै यही व्यवहार छ है, यही आदत छ कि हामी छिट्टो अरूलाई दोस्याउँछौँ, हामी छिट्टो अरूलाई न्याय गर्छौँ, तर आफूहरूलाई आफैलाई हेर्न चाहिँ हामी ढिलो गर्छौँ। दोष लगाउनेहरू जस्तै आजको पाठमा है, हामी पनि प्राय अरूको गल्ती देख्छौँ, तर आफ्नो कमजोरीहरूमा चाहिँ क्या हो, आफ्नै व्यवस्था दिन्छौँ है, I am like this because of this, है मेरो यस्तो समस्याले गर्दाखेरि यो भएको नि, मेरो यस्तो भइरहेको छ अहिले, मेरो है यस्तो परिस्थिति भइरहेको छ, आफूलाई चाहिँ एकदमै जस्टिफाई गर्छौँ। र आजको पाठद्वारा सर्वप्रथम यीशुले हामीलाई यो चालिसामा हुने, हाम्रो ख्रिस्तीय जीवनमा हुने एउटा ठुलो गुणको विषयमा फेरि हामीलाई सम्झाउनुहुन्छ कि हामीलाई नम्रतातर्फ बोलाउनुहुन्छ। यीशुले हामीलाई नम्रतामा बोलाउनुहुन्छ। अरूलाई दोष दिनु अघि आफ्नै जीवनलाई हेरौँ, आफ्नै जीवनलाई हेर भनेर यो आह्वान गर्नुहुन्छ। र दोस्रो, यीशुले दोष दिनुहुन्न। यस्तो मिठो कुरो छ यहाँनिर, यीशुले दोष दिनुहुन्न, तर त्यो दोष देखाए तापनि, मैले भने दोष दिनुहुन्न, तर पहिला आफ्नो कमजोरी त देखाउनुहुन्छ, तर त्यो कमजोरी देखाउँदा देखाउँदै परिवर्तनको लागि बोलाउनुहुन्छ। यो चाहिँ साह्रै एकदमै मिठो कुरो छ, एकदमै आश्वासनको कुरो छ। He calls us for a change. हामी आजले को सुसमाचारमा सुन्यौँ नि, सबैजना गएपछि यीशुले ती स्त्रीलाई भन्नुभयो, म पनि तिमीलाई दोष दिन्न। तर त्यो पछि भनेको चाहिँ एकदमै मिठो कुरो, एकदमै आश्वासनको कुरो, अबदेखि पाप नगर। यो क्रिस्टको हृदय हो, the heart of Christ. र यहाँ हामी यो पाउँछौँ दया र सत्य है सँगसँगै हिँडिरहेको। उहाँले क्षमा गर्नुहुन्छ, तर सँगसँगै परिवर्तनको निम्ति पनि आह्वान गर्नुहुन्छ। आज कसैलाई दोष दिनु अघि केही समय लिएर हामी हाम्रो जीवनलाई हेरौँ न है, अनि हाम्रो जीवनलाई हेरेर आफूलाई है मनन चिन्तन गरेर परमेश्वरको दया खोज्न है, विशेष गरिकन यो लेन्टन समयमा हामीलाई दिएको कतिपय कुरोहरू छ र एउटा एकदमै ठुलो कुरो, ठुलो संस्कार छ पाप स्वीकार, कन्फेसन। र यो संस्कारमा भाग लिएर यो संसार मार्फत हामी परमेश्वरको दया खोज्न सकौँ। आलोचना गरेर होइन, अरूलाई दोष देखाएर होइन, तर यो ठुलो उहाँले दिनुभएको शिक्षा, करुणामय बन्नु, नम्र बन्नु, यो कुरोलाई मनमा लिएर हामी अघि बढौँ। र आउनुहोस्, आजको यो सुसमाचारले हामीले यो धेरैपल्टै सुनेको छौँ र यसलाई यही मनन चिन्तन, यो दुईटा कुरो उहाँले क्षमा दिनुहुन्छ, तर यो सँगसँगै उहाँले हामी सबैलाई बदलाव परिवर्तनको आह्वानमा बोलाउनुहुन्छ। यो कुरोलाई मनन चिन्तन गर्दै आजको यो पाठमा, आजको यो सुसमाचारलाई गम्दै हामी हाम्रा आजको दिनलाई अघि बढाउँ।